नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अन्जनी शर्मा भुजेल अनि दर्पण तामाङ विरुद्ध बिहिबार दार्जीलिङ सदर थानामा प्राथमिकी दर्ता। भाजपाले गोर्खाहरूको निम्ति केही नगरिदिएको गोजमुमो अध्यक्ष विनय तामाङको आरोप। कालिम्पोङ जिल्ला स्थापनाको दोस्रो वर्षगाँठ पालन। लिम्बू तामाङको मुद्दा घुमेर फेरि एकपल्ट पुग्यो सर्वोच्च न्यायालयमा। भ्यालेन्टाइन डेको दिन दार्जिलिङको टोय ट्रेन स्टेसन परिसरमा सरसफाई। भाजपालाई धेरै मतले पराजित गरेर गोर्खा जातिले जवाब दिनुपर्ने तृणमूल कंग्रेसको आह्वान। क्रामाक्पाले हालै गरेको संगोष्ठीबारे गोर्खा राष्ट्रिय कंग्रेसको असन्तुष्टि। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति युवा मोर्चाले अन्जनी शर्मा भुजेल अनि दर्पण तामाङ विरुद्ध बिहिबार दार्जीलिङ सदर थानामा एउटा प्राथमिकी दर्ता गरेको छ। बुधबार राति दिल्लीमा जीटीएको सूचना एवं संस्कृति विभागका कलाकारहरूमाथि हातापाई गरेको तिनीहरूमाथि आरोप लगाइएको छ। यसको विरोधमा गोर्खा जनमुक्ति मोर्चाले दार्जीलिङ सहरमा व्यापक पोस्टरिङ समेत गरेको छ।
केन्द्रीय समिति युवा मोर्चाको पक्षबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष, उपाध्यक्ष लगायत माननीय मुख्यमन्त्री बङ्गाल सरकारलाई धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर हिजो त्यस कार्यक्रम सकेपश्चात साँझ पख बेलुकाको समयमा त्यहाँनिर जीएसएस जुन जसले आफूले आफूलाई अराजनैतिक सङ्गठन भनेर भन्ने गर्छ, उहाँहरूले विरोध प्रदर्शन गरेर जुलुस गरेर त्यहाँनिर हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नृत्य टोलीका जो बालबालिकाहरू थियो उनीहरूमाथि हातापाई गरेका रिपोर्ट हामी समक्ष हामीले सुन्नमा आयो। र हामी उहाँहरूको यो कार्यप्रति हामी रोष प्रकट गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट अनि युवा मोर्चा तमाम युवा मोर्चाको पक्षबाट उनीहरूको यो कुकृत्य कार्यलाई हामी घोर विरोध जनाउँछौँ। यदि उहाँहरूमा गोर्खाप्रति गोर्खाल्यान्डप्रति साँचो त्यतिको इमान्दार थियो भनेदेखि हिजो बजेट सेसनको अन्तिम दिन थियो पार्लियामेन्टमा 11वटा जात गोष्ठीको बिल संसदमा ल्याइएन, उहाँहरूले ल्याउँछ भनेर एउटा हावा पिटिरहेको थियो। र हुन त त्यो जीएसएसको कार्यकर्ताहरूलाई प्रोजेक्ट गरेर कसले उचालेर पठाएको त्यो पनि हामी जान्दैछौँ, किनभने त्यहाँ पनि हाम्रो नेतृत्वहरूमाथि त्यो नारा लान्छनाहरू लगाउने कामहरू गर्यो, त्यसमा उनीहरूलाई उचालेर प्रोजेक्ट गरेर पठाउनेहरूको त्यो हामी जान्दछौँ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, दिल्लीमा बसेर त्यो प्रकारले जुन चाहिँ हामीले एउटा गोर्खा जातिको भविष्य निर्माणको निम्ति, गोर्खा जातिको सुविधाको निम्ति जुन चाहिँ साकेतमा एउटा भवनको उद्घाटन शिलान्यास गर्ने एउटा जुन चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रमले तमाम भारतभरि छरेर बसेको गोर्खाहरूको निम्ति भविष्यमा एउटा सुनौलो एउटा मौका प्राप्त हुन्छ भन्ने हाम्रो अवधारणा र हाम्रो सोच थियो। तर त्यस्तो कार्यमा पनि उहाँहरूले बाधा दिन्छ भनेदेखि आज माटो विरोधी र जाति विरोधी को हो भन्दाखेरि उनीहरू नै हो। जसले राम्रो कार्य गर्दैछ उनीहरूलाई रोक्छ भनेदेखि राक्षस र शैतान त त्यस्तो मान्छे हो नि। अनि हेर्नुहोस्, दिल्लीमा उहाँहरूले उफ्रिएर यो प्रकारको कार्यक्रमहरू गरेर हातापाई गर्ने कार्यहरू गर्यो। अब हामी चाहन्छौँ दिल्लीमा पनि आज एफआइआर गरेका छन् हाम्रो साथीहरूले उनीहरूको विरुद्धमा, अनि आज हामीले दार्जिलिङमा पनि अन्जनी शर्मा अनि उसको साथीहरूको नाममा एफआइआर हामीले गरेका छौँ। र कानुनले कडाभन्दा कडा उनीहरूमाथि कानुनी कारवाही हुनुपर्छ, किनभने शान्ति श्रृङ्खलालाई भङ्ग गर्नुको निम्ति अगाडि बढिरहेको छ, अरूले चम्काउँदा अरूले हुच्याउँदा, अनि उहाँहरूलाई कानुनी कारवाही हुनुपर्छ भन्ने हामी माग राख्छौँ।
अर्कोतिर लोकसभा सांसदको बजेट सत्रसितै भाजपामाथि गोर्खाहरूले राखेको आशा, भरोसा अनि विश्वास सबै समाप्त भएर गएको छ। किनभने भाजपाको 5 वर्ष शासनकालको अन्तिम संसद सत्रमा पनि भाजपाले गोर्खाहरूको निम्ति केही नयाँ गरिदिएको गोजमुमो अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूको सपना मेरो सपना भनेर गोर्खालीहरूको हृदयमा जगाएको सपनाहरूको पनि भाजपाले हत्या गरिदिएको विनय तामाङले जारी विज्ञप्तिमा जनाएका छन्। तिनले बताएअनुसार गोर्खाहरूले 10 वर्ष अघिदेखि नै भाजपालाई दिलो ज्यानले सहयोग गर्दै आउनुको पछिल्तिर एउटै मुख्य उद्देश्य थियो, अलग राज्य गोर्खाल्यान्ड।
यही वान पोइन्ट एजेन्डामाथि अझ भाजपा आफैले थप आश्वासनहरू दिएका थिए। 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिने अनि दार्जिलिङ पहाडको निम्ति छुट्टै केन्द्रीय विश्वविद्यालय गठन गरिने। तर भाजपाले 10 वर्षको अवधिमा यीमध्ये एउटै मुद्दा पनि पूरा गरेनन्। हावा मिठाई जस्तै आश्वासनको पोकाहरू मात्रै थम्याएर गोर्खाहरूको भोट बटुल्ने कार्य गरेको तिनले थप विज्ञप्तिमा उल्लेख गरेका छन्। अर्कोतिर गोजमुमोले गोर्खाहरूको उक्त 11 जनजातिको मागलाई आउँदो चुनावपछि पनि नयाँ रणनीतिको साथमा जारी राख्ने साथै एक दिन अवश्यै उक्त माग पूरा गर्ने विनय तामाङले एसके लाइभसितको कुराकानीमा बताएका छन्। कालिम्पोङ जिल्ला स्थापना भएको दोस्रो वर्षगाँठ बिहिबार कालिम्पोङ जिल्ला प्रशासनको आयोजनामा एउटा समारोह कार्यक्रम टाउन हलमा सम्पन्न गरियो। जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथि रहेको उक्त कार्यक्रममा कालिम्पोङ जिल्ला गठन भएदेखि यता जिल्ला प्रशासन अन्तर्गत कालिम्पोङ जिल्लाका तिनैवटा खण्डका विभिन्न विभागमा कार्यरत 100 भन्दा अधिक कर्मचारीहरूले जसले आफ्नो क्षेत्रमा उत्कृष्ट सेवा प्रदान गरेका थिए तिनीहरूलाई विशेष रूपले सम्मान जनाइयो। शिक्षक तथा क्विज मास्टर सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रममा उपजिल्लापाल पानीकर हरिशङ्कर, एएसपी द्वय अतुल विश्वनाथन अनि राकेश सिंह, एसडिओ अभिजित सेवाले, जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर निरुपम विश्वास, चिकित्सा अधीक्षक डाक्टर ए सिमलन्दी नन्दी, लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बू भोटिया बोर्डका उपाध्यक्ष कर्नल डाडुल रिन्चेन लगायत विभिन्न बोर्डका उपाध्यक्ष तथा सदस्यहरू, विभिन्न विभागका अधिकारी एवं कर्मचारीवृन्द, विद्यार्थीहरू लगायत आम मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि विशेष गरी विभिन्न विभाग अधीनस्थ कार्यरत उत्कृष्ट सेवा प्रदान गर्ने कर्मचारीहरूलाई सम्मान पनि जनाइयो। यसरी नै कन्याश्री प्रकल्प अन्तर्गत चयनित लाभार्थी विद्यार्थीहरूलाई प्रमाणपत्र पनि वितरण गरियो। यस अवसरमा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। अर्कोतिर लिम्बू तामाङको मुद्दा घुमेर फेरि एकपल्ट सर्वोच्च न्यायालय पुगेको छ। 2003मै जनजातिको मान्यता पाएको लिम्बू र तामाङको निम्ति चाँडोभन्दा चाँडो सिक्किम विधानसभामा जनजाति आसन आरक्षित गर्नुपर्छ भन्ने माग गर्दै Sikkim Limbu Tamang Tribal Joint Action कमिटीले गत 11 फरवरीको दिन सर्वोच्च न्यायालयमा मुद्दा हालेको छ। राजधानी गान्तोकमा Sikkim Limbu Tamang Tribal Joint Action कमिटीले पत्रकार सम्मेलन डाकेर एलटी सिटको मुद्दालाई किन सर्वोच्च न्यायालयमा लिएर जानु पर्यो भन्ने बारेमा स्पष्टीकरण दिए। सम्बन्धित कुनै पनि निकायबाट 16 वर्षसम्म पनि लिम्बू र तामाङ समुदायलाई आफ्नो संवैधानिक अधिकार नभएपछि बाध्य भएर आफूहरू सर्वोच्च न्यायालयको शरणमा गएको कमिटीका अध्यक्ष एसपी सुब्बाले बताए। उनले जानकारी गराएअनुसार यस मामिलामा कमिटीको पक्षमा मोट 5 जना याचिकाकर्ता सदीप तामाङ, एसपी सुब्बा, सुरेन्द्र मोक्तान, विनोद योन्जन र धनरूप लिम्बू रहेका छन्। यसरी नै प्रतिवादी पक्षमा भारत सरकार, सिक्किम सरकार, पुनर्सीमाङ्कन कमिटी र भारतका चुनाव आयोग पनि रहेको छ। कमिटीले संविधानको धारा 332 अनुसार लिम्बू र तामाङलाई संविधानको धारा 331 एफ को सानो एफ भित्रबाट र वर्तमान 32वटै आसनबाट नै लिम्बू र तामाङलाई जनजाति 5वटा आसन आरक्षित गरिनुपर्ने स्पष्ट माग गरिएको एसपी सुब्बाले बताए। कमिटीका प्रवक्ता अदिप तामाङले एसके लाइभसित कुराकानी गर्दै यस मुद्दामाथि विस्तृत रूपमा प्रकाश पारेका छन्।
19मा प्रेसिडेन्टलाई दिउँ, प्राइम मिनिस्टरलाई दिउँ, त्यहाँदेखि फेरि होम मिनिस्टरलाई दिएर यो अब चाहिँ अर्डिनेन्सबाट मात्रै सम्भावना छ भनेर हामीले यो दिएको छौँ 17 जनवरी 2019। र अब हामी सबै जग्गा पुग्यौँ, कुनै पनि छोड्यौँ न, मतलब यो के अरे पिटिसन कमिटीदेखि चेयरम्यान सबै सबै लास्टमा चाहिँ कुरा मिनिस्ट्री एमएचएकोमा टेबल बसेको फाइल बसिराखेकै थियो, भर्खर लेटेस्ट पनि अन्डर एक्जामिनेसन। खै इन्डियनको संविधान त संसारमा सबभन्दा ठुलो हो, यो पनि तपाईँहरू लेख्नुहोस्। त्यसलाई लेख्नु र पास गर्नु 3 साल लागेन, तपाईँहरू इन्टरनेटमा हेर्नुहोस्, 2 इयर्सको नि 11 मन्थ कि कति मात्रै लागेको छ। त्यत्रो ठुलो संविधान लेख्नु र पास गर्नु जब 3 साल लागेन भने एउटा सानो लिम्बू तामाङको सिट दिलाउनु अब 16-17 वर्ष भइसक्यो। त्यो चाहिँ के भनेपछि कुनै पनि कुरो चाहिँ नियमअनुसार गरिएन भने चाहिँ त्यो चाहिँ पार लाग्दैन कुरा।
आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको अवसरमा ऐतिहासिक धरोहर दार्जिलिङको टोय ट्रेनको महत्त्व अनि गरिमालाई बचाइराख्नको निम्ति स्टेसन परिसरमा गैर सरकारी संस्था लभ फर नेचर एन्ड इन्भाइरोमेन्टका सदस्यहरूद्वारा सरसफाई गरियो।
विशेष गरी आज प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेको दिन यो सफाई गर्नुको मुख्य के उद्देश्य रहेको छ भन्ने बारे सोधिएको प्रश्नको जवाफमा संस्थाका सदस्य रजत तामाङले बताएअनुसार हामीले कति प्रेम दिवसहरू मनाउँदै आइरहेको छौँ, तर हामी प्रकृतिलाई पनि माया गर्छौँ, साथै गर्नुपर्छ भन्ने मुख्य उद्देश्य लिएर नै आज युवाहरू भेला भएर सरसफाई गरेका हुन्। भावी दिनहरूमा पनि अन्य सामाजिक कार्यहरू गर्ने तिनले जानकारी गराए। यसैगरी आज भ्यालेन्टाइन डेको दिन दार्जिलिङदेखि सुनादासम्मको म्याराथन दौड प्रतियोगिताको पनि आयोजना गरियो। सिक्किमका लोकसभा सांसद पीडी राई र राज्यसभा सांसद हिस्से लाचुङपाले नयाँ दिल्लीमा केन्द्रीय गृहमन्त्री राजनाथ सिंहलाई भेटेर लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण साथै थाँतीमा रहेका अन्य मागहरूबारे सम्झना गराउँदै ज्ञापन बुझाए। सांसद द्वयले केन्द्रीय मन्त्रीसितको कुराकानीमा लिम्बू र तामाङलाई जनजाति आसनको निम्ति सिक्किम राज्य विधानसभाको आसन सङ्ख्या 32बाट बढाएर 40 बनाउने र त्यसबाट 5 सिट लिम्बू र तामाङलाई दिने राज्य सरकारको मागलाई दोहोऱ्याएको सांसद पीडी राईको कार्यालयबाट जारी विज्ञप्तिमा जनाइएको छ। अर्कोतिर तामाङ युवा संगठनको आयोजनामा अनि तामाङ विकास एवं सांस्कृतिक बोर्डको सहयोगमा आगामी 16 फरवरी कालिम्पोङ टाउन हलमा सोनाम लोछार पर्व भव्य रूपमा मनाइने तयारी भइरहेको छ। बिहिबार टिवाईएद्वारा आयोजित एक पत्रकार सम्मेलनमा संगठनका सभापति सोनाम वाङदी तामाङले कार्यक्रमबारे प्रकाश पारेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूको सपना मेरो सपना भनेर गोर्खालीहरूको हृदयमा जगाएको सपनाहरूको पनि भाजपाले हत्या गरिदिएको विनय तामाङले जारी विज्ञप्तिमा जनाएका छन्। तिनले बताएअनुसार गोर्खाहरूले 10 वर्ष अघिदेखि नै भाजपालाई दिलो ज्यानले सहयोग गर्दै आउनुको पछिल्तिर एउटै मुख्य उद्देश्य थियो, अलग राज्य गोर्खाल्यान्ड। यही वान पोइन्ट एजेन्डामाथि अझ भाजपा आफैले थप आश्वासनहरू दिएका थिए। 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिने अनि दार्जिलिङ पहाडको निम्ति छुट्टै केन्द्रीय विश्वविद्यालय गठन गरिने। तर भाजपाले 10 वर्षको अवधिमा यीमध्ये एउटै मुद्दा पनि पुरा गरेनन्। हावा मिठाई जस्तै आश्वासनको पोकाहरू मात्रै थम्याएर गोर्खाहरूको भोट बटुल्ने कार्य गरेको तिनले थप विज्ञप्तिमा उल्लेख गरेका छन्। अर्कोतिर गोजमुमोले गोर्खाहरूको उक्त 11 जनजातिको मागलाई आउँदो चुनावपछि पनि नयाँ रणनीतिको साथमा जारी राख्ने साथै एक दिन अवश्यै उक्त माग पुरा गर्ने विनय तामाङले एसके लाइभसितको कुराकानीमा बताएका छन्।
यसमा कुनै सङ्गठनको भेदभाव नराखेर सम्पूर्ण तामाङ समुदाय कालिम्पोङ अनि दार्जिलिङ क्षेत्रको अखिल भारतीय तामाङ बौद्ध सङ्घको, मानिपा सङ्घको, विभिन्न गुम्बाहरूको गुम्बा कमिटीहरू, लामा लोपेनहरू अनि समस्त तामाङ सन्तानलाई यो सोनाम ल्होसारको पर्वमा आइदिने हामी विशेष निवेदन जनाउन चाहन्छौँ। र यसमा साथसाथै हामीले तामाङ फुड फेस्टिभल पनि राखेको छौँ र तामाङको खानपिन के हो र तामाङले खाने खाना के कस्तो हुन्छ यसको विश्लेषण साथसाथै खानाहरू पनि हामीले त्यहाँनिर म्यानेजमेन्ट गरेको छौँ। र यसमा सम्पूर्ण तामाङ जाति, तामाङ सन्तानलाई हामी हाम्रो आगामी सोनाम ल्होसार पर्वमा निमन्त्रणा जनाउन चाहन्छौँ। हामी तामाङ जातिले हाम्रो तामाङ सोनाम ल्होसार पर्व हामीले घर घरमा मनाउने गर्दथ्यौँ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। केन्द्रको भाजपा सरकारले गोर्खा जातिलाई ठूलो धोका दिएको, जसको जवाब आगामी लोकसभा चुनावमा भाजपालाई धेरै मतले पराजित गरेर गोर्खा जातिले दिनुपर्ने बयान तृणमूल काङ्ग्रेस मिरिक महकुमा युवा अध्यक्ष सुबेन घिसिङले दिएका छन्। तिनले आज मिरिकमा सञ्चार माध्यमसित बोल्दै भने, संसदको बजेट अधिवेशनको अन्तिम दिन केन्द्रको भाजपा सरकारले गोर्खा जातिको हितमा केही बोल्छ भनेर धेरैले आशा गरेको थियो, तर भाजपाले गोर्खा जातिको हक र अधिकारको लागि केही बोलेनन्। यो अति नै दुर्भाग्यपूर्ण हो। तिनले भाजपाले गोर्खा जातिको भावनासित खेलवाड गरेको अभियोग लगाउँदै चुनावको बेला गोर्खा जातिको लागि ठुल्ठुलो कुरा गरेर देखाउँछु भन्ने दार्जिलिङका लोकसभा सांसद एसएस आलुवालियाले समेत गोर्खाको हितमा केही नबोल्नु खेदको कुरा हो भनी बताए। भाजपाले गोर्खाहरूको चिनारीमाथि प्रश्नचिन्ह लगाएर साह्रै ठूलो गल्ती गरेको बताउँदै यसको जवाब आउँदो लोकसभा चुनावमा भाजपाले गतिलो पाउने तिनले दावी गरेका छन्।
यहाँबाट दार्जिलिङबाट त्यस मुद्दाको निम्ति सायद गोर्खाहरूको सपनाको निम्ति दार्जिलिङ पहाडले दुईपल्ट एउटा दार्जिलिङ पहाडबाट एउटा भाजपालाई एउटा सांसद बनाएर जिताएर पठाएको थियो। तर त्यस अवधि दुईपल्ट सांसद जिताएर पठाए तापनि आज केन्द्रमा जुन बजेट अधिवेशनको अन्तिम दिन थियो, उक्त दिनमा पनि गोर्खाको निम्ति जुन एउटा 11 जातिको जनजातिको मुद्दा थियो, त्यस शब्दमा भाजपा सरकार अनि भाजपाको मन्त्रीमण्डलको तर्फबाट एकै शब्द पनि गोर्खाहरूको निम्ति उच्चारण नहुनु एउटा अत्यन्तै दुर्भाग्यपूर्ण कुरा रहेको छ र तपाईँलाई याद भएको कुरा हो। यस विषयमा गोर्खाको माझमा स्पष्ट भएको छ। त्यसैले नै यो मुद्दा लिएका छौँ, जसको प्रत्यक्ष उदाहरण तपाईँले देखिहाल्नुभयो। राज्यसभामा हाम्रा नेत्री माननीय सांसद श्रीमती शान्ता छेत्रीज्यूले जुन तरिकाले उठान गर्नुभयो, यसको निम्ति अब पहाडको सम्पूर्ण गोर्खा समुदायले बुझ्नुपर्ने एउटा समय आएको छ। किनभने दार्जिलिङ हिल तृणमूल काङ्ग्रेस अनि पहाडको आफ्नै क्षेत्रीय नेताले नै गर्नेछ। यसरी भाजपाको जुन भनेर उहाँले वचन दिए तापनि आज आएर गोर्खाको कुनै एउटा पनि समस्याको समाधान नभएको हामी प्रत्यक्ष रूपमा पाएका छौँ। त्यसैले पार्टीलाई हामी यस क्षेत्रबाट अब त के पछि भविष्यसम्म पनि यस क्षेत्रबाट त्यस्तो पार्टीको कुनै पनि एउटा सांसद यहाँबाट जितेर पठाउनु हुँदैन भन्ने मलाई लागेको छ।
यसैगरी गणतन्त्रको पुनर्बहालीमाथि क्रामकपाले हालै दार्जिलिङमा आयोजना गरेको संगोष्ठीमा गोर्खा राष्ट्रिय काङ्ग्रेस सन्तुष्ट नरहेको पार्टीका अध्यक्ष भरत दोङले पत्रकारहरूलाई बताए। तिनले बताएअनुसार गोर्खा राष्ट्रिय काङ्ग्रेसका कार्यकर्ताहरू स्वतन्त्र सेनानीहरू हुन् अनि स्वतन्त्रता सेनानीहरूले गणतन्त्र खोजेर हुँदैन। दार्जिलिङ पहाडमा सन् 1986मा पनि गणतन्त्र खोजिरहेको थियो, 2007मा पनि खोजियो अनि वर्तमान समयमा पनि गणतन्त्र नै खोज्ने काम भइरहेको पार्टी अध्यक्ष दोङले पत्रकारहरूलाई बिहिबार दार्जिलिङमा बताए।
हामीले उठाएको मुद्दा यही प्रजातन्त्र नभएको कारणले त हामीलाई चाहिँ हाम्रो भूभाग चाहिन्छ भनेर हामीले एकतन्त्र शासनदेखि लिएर हामीलाई हाम्रो भूभाग, जो भूभाग चाहिँ आज मनमानी गर्दै त्यही भूभाग फर्काउनुको लागि त हामीले यत्रो सङ्घर्ष गरिरहेका छौँ। र त्यो भूभागको लागि गणतन्त्र जो चाहिँ एउटा हामी अब के भन्छ गण छैन हामीलाई, त्यस कारणले अब हामीले त्यति उयो गर्नु पाएको छैनौँ। र त्यस विषय लिएर हामी डिएमको जानु त अलिकति सुहाएन, किन हामी भूभाग फर्काइ माग्दैछौँ। गणतन्त्र माग्नुको लागि हामी डिएमकोमा जानु त एउटा कुनै पनि मिले एउटा के भन्छ मिलेन। त्यस कारणले हामी चाहिँ त्यस उयोसम्म अलिक सन्तुष्ट छैनौँ। र हामी आज खासमा यस प्रेस भेलाको मतलब उयो नै सबैहरूलाई बताउनुको लागि दासत्वको जीवन, जस्तो हामीले एउटा दासत्वले गणतन्त्र खोजेर त मिल्दैन नि। एउटा दासले हामी जीवन दासत्वको बिताउँदैछौँ, तर खोज्छौँ हामी गणतन्त्र। र त्यो गणतन्त्र होइन, हाम्रो भूभाग, हाम्रो भूभागकै प्रतन्त्र छ, अर्काको अधीनमा छ भन्यो भने कहाँबाट गणतन्त्र हुन्छ? त्यहाँ गणतन्त्र आउने त कुरै आएन। र त्यो भूभाग फर्काउनुको लागि चाहिँ डिएमकोमा गएर चाहिँ त्यो भूभाग फर्किने होइन।
इस्लामपुरमा नियुक्ति पत्र दिनुपर्ने मागलाई लिएर परीक्षार्थीहरूले विरोध प्रदर्शन गर्नका साथै इस्लामपुर महकुमा शासकलाई एउटा ज्ञापन पत्र पनि सुम्पिएको छ। विगत 2014 सालमा उत्तर दिनाजपुर जिल्लाका 216 जना परीक्षार्थीहरूले टेटको परीक्षा उत्तीर्ण गरेका थिए, जसमध्ये 72 जनालाई प्राइमेरी शिक्षकको रूपमा नियुक्ति पत्र सुम्पिएको थियो भने अन्य रहल उत्तीर्ण परीक्षार्थीहरूलाई नियुक्ति पत्र नदिएपछि अन्तमा तिनीहरूले उच्च न्यायालयको दैलो ढकढकाएका थिए, जहाँ तिनीहरूलाई 2017 सम्ममा सबैलाई नियुक्ति पत्र प्रदान गरिने आश्वासन दिएको थियो। तर हालसम्म पनि कसैलाई नियुक्ति पत्र प्राप्त नभएको बताइएको छ। यसैले गर्दा तिनीहरूले बिहिबार इस्लामपुर महकुमा शासकको कार्यालय घेराउ गरे। आफूहरूको माग पूरा नभए आन्दोलन गर्ने समेत तिनीहरूले चेतावनी दिएका छन्।
सर, 2012 में जब हम लोग प्राइमरी में बैठे थे तो उस वक्त नोटिफिकेशन में 213 सीट दिखाया गया था। 213 सीट्स में से उर्दू टेट क्वालिफाइड कैंडिडेट सिर्फ 11 का ही हुआ, उसमें से रिमेनिंग पोस्ट 199 रह गया। उसके बाद जब हम लोग 2014 में बैठे उसी नोटिफिकेशन के अनुसार, तो उस सीट को दिखा करके 110 कर गया, हो गया। तो 110 कैसे हो गया जबकि 199 2012 का ही बचा हुआ है? 2014 आते आते 110 कैसे हो गया? और जब हम लोग 2014 का इसमें यह आया, बीच में 2 साल का गैप गुजर गया। 2 साल का गैप गुजरने के बाद जाहिर सी बात है कि सीट्स बढ़ना चाहिए, तो सीट बढ़ते बढ़ते 213 में आके रुका। लेकिन ये गलती DI office में जो उस वक्त के चेयरमैन थे बेंजामिन हेम्ब्रम, उसने ये गलती की थी, जिसका आज हम लोग खमियाजा भुगत रहे हैं।
डिपुटेशन जो हम लोग आज दे रहे हैं, उत्तर दिनाजपुर के उर्दू प्राइमरी टेट के कैंडिडेट्स हैं जो 2014 में हम लोग टेट पास किए थे और रिक्वायरमेंट प्रोसेस जो है वो आज 2.5 साल से रुका हुआ है। सरकार सीट्स को लेकर बहस थी, हमने कोर्ट में केस भी किया, या 321 सीट हैं अभी भी, लेकिन हमारा रिक्वायरमेंट प्रोसेस अभी तक रुका हुआ है और हमसे वादे किए जा रहे हैं, मुआहदे किए जा रहे हैं कि आज हो रहा है रिक्रूटमेंट, कल हो रहा है रिक्रूटमेंट, इस तरह वक्त निकलता जा रहा है। और जितने भी उर्दू टेट क्वालिफाइड कैंडिडेट हैं सभी आज 2.5 साल से हम लोग हर जद्दोजहद कर चुके हैं, कई जगह धरना दे चुके हैं, मीटिंग कर चुके हैं। ये हम लोग का आखिरी आज डिपुटेशन है, धरना में हम लोग बैठने वाले हैं बहुत जल्द।
अगर ये आपका अगर ये नहीं होगा उसके बाद आप लोग क्या कीजिएगा?
इसके बाद हम लोग धरना में बैठेंगे, चक्का जाम कर देंगे।
कहाँ पर?
हम लोग कहीं भी बैठे, उसके लिए हमारी जो कम्युनिटी है हम लोग मिला कर बैठे, कहाँ बैठेंगे हम लोग अभी नहीं बता सकते, लेकिन हम लोग बहुत जल्द बैठने वाले हैं और हम लोग इस हद तक जाकर हम लोग सुसाइड भी कर सकते हैं इस मामले को लेकर।
आप
बिल्कुल, क्योंकि आज उत्तर दिनाजपुर के उर्दू स्कूलों में उर्दू बच्चों की तादाद में टीचर नहीं है। सरकार फिर भी इस बात पर कोई ध्यान नहीं दे रही है।
कोर्ट में केस किए थे आप लोग?
कोर्ट में हम लोग केस भी किए हैं, जीते भी है। 31 नवंबर 2017 को कोर्ट ने ऑर्डर दिया कि इस पैनल में जितने भी उर्दू कैंडिडेट्स हैं और सबको 15 दिन के अंदर अपॉइंटमेंट दिया जाए।
अभी तक ज्वाइन नहीं,
अभी तक कुछ इसमें सरकार की तरफ से कुछ है ही नहीं पॉजिटिव।
कार्रवाई नहीं किया,
सिर्फ हमें और हम लोग बहुत परेशान हैं और हम लोग आखिरी हद तक जा सकते हैं कि सुसाइड तक जा।
अर्कोतिर वन विभागको स्पेशल टास्क फोर्सले बिहिबार चितुवाका छालासहित एकजना तस्करलाई पक्राउ गरेको छ। गोप्य सूत्रबाट वन विभागलाई चितुवाको छाला तस्करी भइरहेको जानकारी प्राप्त भएपछि वन विभागका अधिकारी अगुवै सादा पोसाकमा उदलाबारी पुगेका थिए। उदलाबारीमा उक्त नम्बरको गाडी आइपुग्नको साथै वन विभागका अधिकारीहरूले गाडी छानबिन गर्दा त्यहाँबाट चितुवाको छाला उद्धार गरे। यस मामिलामा पुलिसले दार्जिलिङ निवासी प्रताप छेत्रीका छोरा आशिष छेत्रीलाई पक्राउ गरेको छ। बेलाकोबा वन विभागका रेन्जर सञ्जय दत्तले बताएअनुसार भायपाताबुङ टी स्टेट अनि तकबर टी स्टेट माझमा पिंजरा लगाइएको थियो, जसमा यो चितुवा फसेको थियो। 5 दिन अघि मारेर यसको छाला काटेको थियो। चितुवाको छालाको अनुमानित मूल्य लगभग 3,20,000 रुपियाँ रहेको बताइएको छ। कथाकार सन्ध्या आचार्यद्वारा सम्पादित एवं यीशु युवा झुन्डा सिटोङ मङ्पु पोस्टरेटद्वारा प्रकाशित इसाई पत्रिका कानन्तिरको विधिवत विमोचन गरियो। उक्त विमोचन कार्यक्रम तकदाह स्थित हिमालयन पेन्टिकोस्ट चर्च भवनमा अतिथिहरू क्रमैले bishop Rev Doctor Peter Blon Lepcha, Rev Sakom Lepcha, Mungpoo Sittong पोस्टोरेटका सभापति रेभ पिटर तामाङ, सचिव पास्टर महेन्द्र मुखिया, एसपीसी डायोसिसको सचिव साइमन गुरुङ, राम तिमोथी विष्ट लगायत अतिथिहरू पास्टर शरण शरद, आरजे समीर घिमिरे, हनोक थापा आदिको बाहुलीबाट कनान्तिर पत्रिकाको विमोचन गरियो।
यहोसु युवा झुण्डकी सभापति सन्ध्या आचार्यद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण सचिव सुभाष शेर्पाले राखेका थिए। कार्यक्रमलाई रेभ पिटर पासाङको सुरुको प्रार्थनाद्वारा थालिएको थियो भने यहोसु युवा झुण्ड मङ्पु सिटोङद्वारा किशोर कुमार राईद्वारा लिखित र सङ्गीतबद्ध स्वागत गीत पनि प्रस्तुत गरियो। यस विमोचन कार्यक्रममा पास्टर शरण शरद, आरजे समीर घिमिरे लगायत सुनिला राई, इन्दिरा राई, प्रताप मगर आदिले कथा, कविता, लेख तथा गीतहरू पठन पनि गरे। मिरिक अनि सौरेनी क्षेत्रका युवाहरूलाई स्वास्थ्य अनि शारीरिक सुदृढताप्रति सजग गराउने उद्देश्य राखेर आज सौरेनी बजारमा एम्बर फिटनेस स्टुडियोको विधिवत रूपमा उद्घाटन गरियो। स्टुडियोको उद्घाटन मुख्य अतिथि मिरिक थानाका प्रभारी सुदीप कुमार प्रधान, विशिष्ट अतिथि समाजसेवी एवं चिन्तक दधिराम घिमिरेको बाहुलीबाट गरियो। कार्यक्रममा पत्रकार दीप मिलन प्रधान, यवन गुरुङ अतिथिको रूपमा उपस्थित थिए। यस अवसरमा फिटनेस स्टुडियोका प्रमुख प्रतीक प्रधानले आजका युवाहरूलाई फिजिकल फिटनेसबारे सचेत गराउने अनि तिनीहरूलाई स्वस्थ शरीरको विशेषताबारे जागरुक गराउनु नै यस स्टुडियोको शुभारम्भ गरिएको बताए।
एक्चुली हाम्रो आज तपाईँको यो एम्बर फिटनेस स्टुडियो साथसाथै फ्ल्यास डान्स युनिभर्सको आज ओपनिङ हो, जुन चाहिँ हामीले भ्यालेन्टाइन्स डे 14 अफ फेब्रुअरीमा राखेको हो। किनभने भ्यालेन्टाइन्स डेमा खालि अब वर्ल्ड वाइड के भनिदिन्छ भने तपाईँको like love day, it's love day भनेर भन्छ। तर मेन हाम्रो एम चाहिँ के थियो भने आज तपाईँको लभ मात्रै स्प्रेड गर्ने होइन, विथ लभ ह्युमेनिटी पनि एउटा स्प्रेड गर्ने हो। अन्त त्यही भएर चाहिँ हामीले एउटा फिटनेससँग रिलेटेड अब यो सौरेनी भ्यालीमा एकदमै कम भइसकेको थियो, लाइक इन्स्टिट्युट्सहरूदेखि लिएर तपाईँको स्टुडियोजहरूदेखि लिएर फिटनेस स्टुडियोजहरू। त्यही भएर त्यो हामीले एउटा एमले चाहिँ तपाईँको फिटनेससँग रिलेटेड अहिलेको युथ्सहरूलाई, अहिलेको न्यू जेनेरेसन्सहरूलाई चाहिँ लाइक फिटनेस स्टुडियो आजदेखि चाहिँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।